ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं दैवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरये।
ततो जयमुदीरये। हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 19 र श्लोक नम्बर 24 रहेको छ। श्लोक यस प्रकार छ, दोहोऱ्याउने प्रयास गर्नुहोला। विनष्टासु स्वमायासु
विनष्टासु स्वमायासु
भूयं चाव्रज केशवं
भूयः साव्रजेशवं
रुषोपगुहमानोमुं
स्वभगवमानो
ददृश्य अवस्थितबहि। हजुरहरूले प्रयास।
विनष्टासु स्वमायासु विनष्टासु स्वमायासु भूयस्साव्रज्य केशवं भूयश्चाव्रजेशवं सोपगूहमानो रुषोपगुहमानो बहिः
विनष्टासु स्वमायासु भूयं चाव्रज केशवं रुषोपगुहमानो। शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की विनष्टासु जब भागियो, स्वमायासु
जब भागे स्वमायासु
आफ्नो माया शक्ति, भूयं पुनः च तथा आव्रज्य अगाडि आएर, केशवम श्री भगवान, रुषा क्रोधपूर्ण, उपगुहमान
आफ्नो माया शक्ति भूयं पूर्ण च तथा आव्रज्य अगाडि आएर केशव श्री भगवान क्रोधपूर्ण उपगुहमान
आलिङ्गन गर्दै, अमुम भगवानलाई, ददृश्य देखियो, अवस्थितम उभिएको, बहे बाहिर।
आलिङ्गन गर्दै भगवानलाई दृश्य अवस्थित उभिएको बहि
अनुवाद यस प्रकार रहेको छ। जब असुरले आफ्नो मायावी शक्ति लुप्त भएको देखियो, ऊ पुनः भगवान केशवका अगाडि उपस्थित भयो र रोषपूर्ण भएर उहाँलाई निचोर्नका लागि आफ्ना हातहरूले उहाँलाई समात्न थाल्यो। तर आश्चर्य, उसले भगवान उसको हातको घेराबाट बाहिरिनु भएको देखियो। यस श्लोकमा भगवानलाई केशव भनेर सम्बोधन गरिएको छ। तात्पर्य यस प्रकार रहेको छ। यस श्लोकमा भगवानलाई केशव भनेर सम्बोधन गरिएको छ किनकि उहाँले सृष्टिको प्रारम्भमै केशी नामक असुरको वध गर्नुभएको थियो। केशव कृष्णको पनि नाम हो। भगवान कृष्ण आफ्ना सम्पूर्ण अवतारहरूका मूल हुनुहुन्छ र ब्रह्म संहितामा भगवान गोविन्द नै सम्पूर्ण कारणहरूका कारण हुनुभएको र उहाँ एकैसाथ आफ्ना अनेकौं अवतार तथा अंश विस्तारहरूका साथ विद्यमान रहनुभएको कुराको पुष्टि गरिएको छ। यहाँ असुरले भगवानको मापन गर्न खोजेको कुरा अर्थपूर्ण छ। असुरले आफ्नो सीमित हातले भौतिक शक्तिद्वारा परम सत्यलाई समात्ने विचार गर्दै उहाँलाई आलिङ्गन गर्न खोजेको थियो। उसलाई भगवान विशाल भन्दा पनि विशाल र सूक्ष्म भन्दा पनि सूक्ष्म हुनुहुन्छ भन्ने कुरा थाहा थिएन। कसैले पनि परमेश्वरलाई समात्न र आफ्नो अधीनमा ल्याउन सक्दैन, तर आसुरिक व्यक्तिले भने सधैँ परमेश्वरको लम्बाइ चौडाइ नाप्ने प्रयास गर्दछन्। भगवद्गीतामा वर्णन भए अनुसार भगवान आफ्नो अचिन्त्य शक्तिद्वारा विश्वरूप पनि भइदिन सक्नुहुन्छ र एकैसाथ भक्तहरूका लागि भक्तहरूका बाकसमा उनीहरूका पूज्य विग्रह भएर पनि विराजमान हुन सक्नुहुन्छ। यस्ता अनेकौं भक्तहरू छन् जसले भगवानको श्री विग्रहलाई एउटा सानो बाकसमा राखेर आफू जता गयो त्यतै लाने गर्दछन् र प्रत्येक दिन प्रत्येक बिहान उहाँको पूजा गर्ने गर्दछन्। परमेश्वर केशव अथवा कृष्ण हाम्रो गणनाको कुनै पनि नापतौलभित्र सीमाबद्ध हुनुहुन्न। उहाँ आफ्ना भक्तहरूका साथ जुनसुकै उपयुक्त स्वरूपकामा पनि रहन सक्नुहुन्छ, तर जतासुकै आसुरिक क्रियाकलाप भए पनि त्यसद्वारा उहाँ अप्राप्य हुनुहुन्छ। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ओम विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामे। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। यो आजको श्रीमद् भागवतमको कक्षा सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल, गौरनिताई जगन्नाथ बलदेव, लक्ष्मी नरसिंह, प्रहलाद नरसिंह, श्री शालिग्राम भगवान, तुलसी महारानी, सदगोस्वामी गुरु परम्परा, श्रील प्रभुपादजी, गुरु महाराज, सदाम्बुजा कृष्ण प्रभुजी, वेदायत गौरहरि प्रभुजी लगायत सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै आजको यो श्रीमद् भागवतमको कक्षा अगाडि बढाउन चाहन्छु। र श्रीमद् भागवतम एउटा महत्त्वपूर्ण श्लोक पनि छ, नष्ट प्रायसु अभक्रेषु नित्यं भागवत सेवा भगवती उत्तम श्लोके भक्तिर्भवती नैष्ठिकी। यो श्रीमद् भागवतमको जब हामीले अध्ययन गरिन्छ, यसको अध्ययन गर्नाले मात्र हाम्रो सम्पूर्ण अभद्रहरू, हाम्रो जीवनमा आउने जति पनि दुःख कष्टहरू के हुन्छन् त भन्दा नष्ट हुन्छन्। यसलाई हामीले नित्यम रूपमा नित्यम भागवत सेवा भनिन्छ। कहिले कसो 7 दिनमा मात्र हामीले भागवत श्रवण गरेर सप्ताह लाएर कहिले पनि श्रीमद् भागवतमलाई बुझ्न सकिँदैन, हैन। जस्तै हामीले परीक्षित महाराजको नक्कल गर्न मिल्दैन। म चाहिँ अब लमजुङमा एकचोटि डिस्ट्रिब्युसनमा जाने क्रममा चाहिँ बेसी सहरमा त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो हामीले सप्ताह लाएर चाहिँ यो फुटबल ग्राउन्ड बनाएका छौँ भन्दै थिए। भनेको मतलब अहिले चाहिँ भागवत सप्ताह चाहिँ मान्छेले इन्द्रिय तृप्तिको लागि लगाउने, बुझ्नको लागि, भगवत विज्ञानलाई बुझ्नको लागि भन्दा पनि इन्द्रिय तृप्ति गरेर आसुरिक प्रवृत्तिहरू झन् धेरै ल्याउनको लागि त्यसरी चाहिँ उनीहरूले के गर्छन् भागवत सप्ताह। त्यसरी हामीले कहिले पनि भगवान्लाई प्राप्त गर्न पनि सकिन्न, झन् झन् के हुन्छ आसुरिक प्रवृत्ति अहिले हामी देख्न सक्छौँ। यस्ता क्रियाकलापहरू पनि भइरहेको पाइन्छ। त्यही भएर हामीले त्यो भगवान्लाई बुझ्नको लागि हामीले नियमित रूपमा यो भागवतको नियमित रूपमा पठन पाठन गर्नाले, श्रवण गर्नाले मात्र पनि के हुन्छ, मुक्ति प्राप्त हुन्छ, हैन। तत्र ज्ञान भक्ति संयुतम नैष्कर्म्यम संयुतम नैष्कर्म्यम आविष्कृतम भनेको छ। भन्नको मतलब भागवतभित्र ज्ञान, भक्ति र अनि वैराग्य, यो तीनवटा कुरा हामीले पाउन सक्छौँ। र यहाँ कुनै पनि प्रकारको कैतव धर्महरू पनि छैन, एकदम यो विशुद्ध ज्ञान परमम भनेको छ, हैन। यो श्रीमद् भागवतम भन्दा उच्च स्तरको ज्ञान यो संसारमा कहीँ पनि छैन। यसलाई केवल हामी शुद्ध भक्तिले मात्र के गर्न सकिन्छ, बुझ्न सकिन्छ श्रीमद् भागवतम। र आजको प्रसङ्गमा जानुभन्दा अगाडि यहाँ चाहिँ केही दिन अगाडिदेखि चाहिँ असुरले चाहिँ के गरेका थिए भन्दा इन्द्रजाल देखाइरहेका थिए। भगवान्सँग चाहिँ युद्ध गर्दा गर्दै एकदमै नसकेर उनले इन्द्रजालहरू विभिन्न किसिमका चाहिँ नराम्रा क्रियाकलापहरू, एउटा चाहिँ इन्द्रजाल, एउटा मायावी शक्ति देखाएको थिए। र त्यो मायावी शक्तिलाई भगवान्ले यति सजिलै चाहिँ लुप्त बनाइदिनुहुन्छ कि जस्तै एउटा सूर्य आयो भने अन्धकार पूर्ण रूपमा हराएर जान्छ नि, त्यसरी नै भगवान्ले जब सुदर्शन चक्र देखाउनुहुन्छ ती असुरले देखाएका, ती हिरण्याक्षले देखाएका ती मायाजालहरू सब उत्तिखेर के हुन्छन्, लुप्त हुन्छन् र ऊ एकदमै के हुन्छ, आश्चर्यचकित पर्दछ। र आजको प्रसङ्गमा के छ भने यहाँ चाहिँ भगवान्लाई के भनेको छ भने सम्पूर्ण कारणहरूका कारण हो। किनभने भगवान् जसरी एउटा चाहिँ सूर्यलाई नदेखिनुको कारण, सूर्यलाई चाहिँ बादलको कारणले गर्दा हामीले देख्न सकिँदैन नि त। सूर्यको अब त्यो बादलको कारण पनि के हो त भन्दा सूर्य नै हो। किनभने जब सूर्यले ताप समुद्रमा पानीलाई तताउँछ, त्योबाट के आउँछ, फेरि बाफ बनेर फेरि बादल आउँछ। त्यो बादल बनिने कारण पनि के हो त फेरि सूर्य नै हो। त्यसरी नै यो भौतिक संसार जति पनि सृष्टि भएको छ हैन, यो माया शक्तिहरू सबै भगवानको बहिरङ्ग शक्ति, भगवानकै कारणले गर्दा हामी यो तटस्थ शक्ति हौँ। अब हामी भगवानको बहिरङ्ग शक्तितिर जाने कि तटस्थ शक्तितिर जाने, त्यो हाम्रो हातमा छ, हाम्रो अधीनमा छ। त्यो हामी कता ढल्किने भन्ने त्यो हाम्रो जीव भनेको तटस्थ शक्ति हो, हैन। त्यही भएर हामी भगवानको बहिरङ्ग शक्तिभन्दा पनि अन्तरङ्ग शक्तितिर, भगवानको भक्तितर्फ झुकिनुपर्छ भन्ने हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र यो भौतिक संसार नै भगवानको सृष्टि। अब यो भौतिक संसार, आध्यात्मिक संसार जति पनि छन्, यो भगवान, यसको कारण चाहिँ को हुनुहुन्छ भन्दा भगवान हुनुहुन्छ। जस्तै मैले अघि उदाहरण सूर्यको दिएँ, त्यो बादलको कारण नै सूर्य हो। त्यसरी नै यो भौतिक संसार, आध्यात्मिक संसारको कारण पनि को हुनुहुन्छ, सबै कारणहरूका कारण ईश्वरम को हुनुहुन्छ त भन्दा भगवान श्रीकृष्ण हुनुहुन्छ। ईश्वरम परम कृष्ण सचित आनन्द विग्रह अनादिरादि गोविन्द सर्वकारणम कारण, होइन, सम्पूर्ण कारणहरूका अनादिकालदेखि नै भगवान हुनुहुन्थ्यो। भगवान नै हाम्रो के हुनुहुन्छ त भन्दा पिता हुनुहुन्छ, होइन। पितामहस्य जगतो माता धाता पितामह वेदम पवित्र ओमकार ऋक्साम एव यजुरेव च, होइन, सम्पूर्णको पिता हुनुहुन्छ। अहम बीज प्रद पिता हुनुहुन्छ। श्रीमद् भगवद् गीतामा हामीले पढ्ने धेरै ठाउँ हामीले पाउन सक्छौँ कि भगवान सबै कुराहरूको के हुनुहुन्छ, स्रोत हुनुहुन्छ। अहम सर्वस्य प्रभव, होइन, सबै कुराहरू कहाँबाट उत्पन्न हुन्छ त भन्दा भगवानबाट। त्यही भएर अनि अर्को के पनि भनिएको छ भने सम्पूर्ण अवतारहरूका पनि मूल हुनुहुन्छ भगवान, होइन। यते चाम्छ कला पुंस कृष्णस्तु भगवान स्वयं, सम्पूर्ण अवतारहरूको पनि जति पनि अवतारहरू आउँछन् यो भौतिक संसारमा, भगवानले भौतिक बद्ध जीवहरूलाई उद्धार गर्नको लागि जति पनि अवतारहरू लिनुहुन्छ त्यो सबै अवतारहरूको स्रोत पनि को नै हुनुहुन्छ त भन्दा भगवान श्रीकृष्ण नै हुनुहुन्छ भन्ने हामीले यहाँबाट बुझ्न सक्छौँ। र अहिलेका नास्तिक साइन्टिस्टहरूले के पनि भनिरहेको हुन्छन् भने यो भौतिक संसारको सृष्टि बिग ब्याङबाट भयो होइन, सुरुमा पदार्थहरू एक आपसमा संयोजन भयो अनि त्यो विस्फोट भयो, बिग ब्याङ होइन। त्यो बिग ब्याङबाट कहिले पनि सृष्टि हुन त्यो बिग ब्याङ गराउने पनि त एजेन्ट त हुनुपर्छ नि त, कोही न कोही त हुनुपर्छ नि त। र असलमा बिग ब्याङ भनेको अरू केही नभएर महाविष्णुको के हो त भन्दा जब महाविष्णुले श्वास फेर्नुहुन्छ त्यति बेला के हुन्छ, बिग ब्याङ। त्यही हो बिग ब्याङ। महाविष्णुको श्वास प्रश्वास, श्वास फेर्नु नै के हो त भन्दा बिग ब्याङ। अनि सृष्टिको सुरुवात कहाँबाट हुन्छ त भन्दा महाविष्णुको श्वास प्रश्वास। हामीले what is the scientific evidence होइन, पर्जेले सधैँ भनिरहन्छ what is the शास्त्रिक एभिडेन्स, शास्त्रमा त्यो भनिएको छ। एउटा असल big bang, transcendental big bang भनेको महाविष्णुको श्वास प्रश्वास, श्वास फेर्नु। र प्रलयको कुरा गर्छन् फेरि उनीहरूले, प्रलय के भन्छन् भने स्पेसमा यस्तो एरिया छ, त्यो यस्तो एरिया छ जहाँ चाहिँ के हुन्छ भने त्यसको ग्राभिटेसनल ग्राभिटी चाहिँ एकदमै हाई ग्राभिटी भएको ठाउँ छ, त्यहाँ चाहिँ जब यो ब्रह्माण्डको आयु सकिन्छ सबै त्यहाँ गएर विलिन हुन्छ भनिन्छ। यी साइन्टिस्टहरूले यतिसम्म मूर्ख बनाइरहेको छ मान्छेहरूलाई। होइन, असलमा त्यो ब्ल्याक होल थ्योरी भनेको चाहिँ कस्तो भने जस्तै अघि मैले भनिहालेँ, त्यो स्पेसमा यस्तो ठाउँ छ त्यहाँको ग्राभिटेसनल फोर्स यति धेरै छ कि त्यहाँ कुनै पनि वस्तु त्यहाँ पऱ्यो भने बाहिर स्क्याप भएर आउन सक्दैन, इभन त्यहाँबाट लाइट पनि बाहिर आउन सक्दैन। त्यसलाई चाहिँ ब्ल्याक होलको थ्योरी भन्छ साइन्सले। त्यो असलमा ब्ल्याक होल थ्योरी के हो भने महाविष्णुले सास तान्नु। अब त्यो महाविष्णुले सास तान्ने क्रममा कति हाई ग्राभिटी हुन्छ होला, त्यहाँ सारा यो ब्रह्माण्डलाई त्यहाँ के गर्नु पर्यो, तान्नु पर्यो। त्यो असल ब्ल्याक होल थ्योरी भनेको चाहिँ के भन्दा महाविष्णुको श्वासभित्र तान्नु। त्यो भएर सबै कुराको स्रोत नै को हुनुहुन्छ त भन्दा सबै कुराहरूको कारणका कारण चाहिँ को हुनुहुन्छ, भगवान् श्रीकृष्ण। त्यो महाविष्णु पनि कसको कारण हुनुहुन्छ त फेरि भगवान् श्रीकृष्ण। पुरुष अवतार, तीनवटा पुरुष अवतार हामीले श्रीमद् भागवतमा पाउन सक्छौँ होइन। पहिलो चाहिँ महाविष्णु हुनुभयो, गर्भदशकाई विष्णु, अनि कारणदशकाई विष्णु। यो भौतिक संसारमा उहाँले सृष्टि गर्न आउनुभयो, त्यो पनि भगवान्को इच्छा अनुसार। भगवान् त गोलोक धाममा के गर्नुभएको छ, नित्य रूपमा सधैँ आफ्नो लीलामा रहिराख्नु भएको छ। भगवान्को योग ऐश्वर्य कति शक्तिशाली छ कि भगवान् यो भौतिक संसारमा पनि हुनुहुन्छ होइन, र आध्यात्मिक संसारमा पनि हुनुहुन्छ। यो भौतिक संसारमा सबैको हृदयमा होइन, गर्भदशक सागरमा हुनुहुन्छ, कारणदशकै सागरमा हुनुहुन्छ होइन, हरेकको हृदयमा परमात्माको रूपमा होइन, एको देव सर्वभूतेषु होइन, सबैको हृदयमा परमात्माको रूपमा पनि निवास हुनुहुन्छ। भगवान् यो संसारमा पनि हुनुहुन्छ, आध्यात्मिक संसारमा पनि हुनुहुन्छ। त्यही भएर भगवान्को यो योग ऐश्वर्यलाई हामीले बुझ्न एकदमै गाह्रो हुन्छ। केवल भक्तिमा अभिजानन्ति, केवल भक्तिले, शुद्ध भक्तिले मात्र हामीले यो कुरालाई बुझ्न सक्छौँ। यदि श्रीमद् भागवतमको हामीले एकदम सिन्सियर भएर अध्ययन गऱ्यौँ भने यो कुरा हामीले यथार्थ रूपमा बुझ्न सकिन्छ। यहाँबाट हामीले यो भगवान्को यो सबै कुराको स्रोत हुनुहुन्छ भन्ने कुरा हामीले पाउन सक्छौँ। र यहाँ असुरहरूले चाहिँ भगवान्लाई त्यो भौतिक हातले समात्न प्रयास गरिरहेको छन्, त्यो एउटा मूर्खता प्रदर्शन गरिरहेको छ। भगवान्लाई समात्नु त्यो सम्भव छनै छैन, किनभने भगवान् सूक्ष्ममा अति सूक्ष्म पनि हुन सक्नुहुन्छ, भगवान्भन्दा सूक्ष्म यो संसारमा केही पनि छैन। र महानतामा भगवान्भन्दा महान, यो ठुलोमा विशालमा भगवान्ले जस्तै वामनदेव स्वयं चाहिँ बलि महाराज कहाँ जानुभयो होइन भिक्षा माग्नको लागि, जम्मा 3 पाइला मात्र के माग्नु भएको थियो त भने जमिन माग्नु भएको। अब वामनदेव के अरे बलि महाराजलाई अहङ्कार पनि थियो, हुन त भगवान्कै भक्त हुनुहुन्थ्यो, अलिकति उहाँको दान एकदम दानी भक्त, उहाँ चाहिँ आफूले चाहिँ आफूलाई एकदम दानवीर यो अहङ्कार प्रदर्शन गरिराख्नु भएको थियो र भगवान्ले तत्काल के गरिदिनु, त्यो अहङ्कारलाई चाहिँ नष्ट गरिदिनु भयो। के गर्यो, 3 पाइलामा सारा, 2 पाइलाले सारा ब्रह्माण्ड नै के गरिदिनु भयो, ढाकिदिनु भयो। त्यति विशाल हुन सक्नुहुन्छ भगवान होइन। सूक्ष्ममा अति सूक्ष्म भगवान् वराहदेव अहिले यहाँ प्रकट हुनुभएको छ। वराहदेव के गर्नुभएको थियो, ब्रह्माजीको नाकबाट एउटा सानो बुढी औँला जत्रै रूपमा निस्किनु भएको थियो, त्यति सानोबाट विशाल बनिनु भयो एकै समय। यो भगवान्को यो महानतालाई बुझ्न एकदमै गाह्रो छ। असुरहरूले चाहिँ के गर्छन् त भन्दा यहाँ भगवान्लाई यो सीमित हातले समात्न प्रयास गरिरहेको छन्। यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने, जस्तै मैले यो प्रभुपादजीले पनि भन्नुभएको थियो कि सायद मैले यसो हिजो क्लास तयारी गर्ने बेला ठ्याक्कै यो रियलाइजेसन आयो मलाई पनि, एउटा चाहिँ उदाहरण आयो। जस्तै बच्चाहरूले साँझको बेला के गर्छन् भने आकाशमा हेरेर त्यो चन्द्रमा देख्यो भने मम्मी मम्मी आमा मलाई त्यो चन्द्रमा टिपेर ल्याइदिनु, मलाई ल्याइदिनु भन्छन् कि त्यो असम्भव कुरा हो कि। आमाले के गर्नुहुन्छ, त्यो बच्चालाई भुलाउनको लागि, रोएको बच्चालाई भुलाउनको लागि एउटा भाँडोमा चाहिँ के गर्नुहुन्छ, पानी राख्नुहुन्छ र त्यो पानीमा के देखिन्छ, चन्द्रमा देखिन्छ होइन। चन्द्रमा त्यो पानीमा लौ बाबु भनेर दिनुहुन्छ।
तर त्यो बच्चाले त्यो चन्द्रमालाई समाउन खोज्छ, समाउनै सक्दैन कि। हो यसरी नै असुरहरूले पनि भगवान्लाई समाउन खोज्नु भनेको ठ्याक्कै त्यस्तै हो। बच्चाले त्यो पानीभित्रको चन्द्रमालाई समाउन खोज्नु जस्तै हो कि भगवान्लाई समाउनै सकिँदैन कसैले पनि। यो भौतिक हातले, सीमित हातले भगवान्लाई हामीले बाँड्न समाउन सकिँदैन भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र भगवान्लाई बुझ्नु भनेको एकदमै त्यो गाह्रो कुरा हो, किनभने एउटा हाम्रो शरीरभित्र पनि अनगिन्ती ब्याक्टेरियाहरू, भाइरसहरू, कीटाणुहरू हुन्छन्। उनीहरूले बाहिरको पनि संसार छ र बाहिर पनि संसार हुन्छ र भन्ने हुन्छ अरे कि उनीहरूलाई पनि त्यो उनीहरूलाई त्यो विश्वास नै लाग्दैन कि बाहिर पनि संसार छ र भन्ने हुन्छ कि ब्याक्टेरियाहरूलाई। हाम्रो शरीरभित्र अनगिन्ती जीवहरू छन् नि त, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो कि उनीहरूलाई बाहिरको संसारको बारेमा एक्सप्लेनेसन गर्नु भनेको। हामीहरूलाई पनि यो भगवान्को बारेमा, यो सृष्टिको, आध्यात्मिक सृष्टिको बारेमा कुरा गर्नु भनेको त्यो ब्याक्टेरियालाई बाहिरको संसारमा बुझ्नु जस्तै हो कि त्यो एकदमै गाह्रो हुन्छ। केवल भक्तिले मात्र त्यो कुरालाई बुझ्न सकिन्छ। जस्तै साना बच्चाहरूलाई, एक दुई क्लासमा पढ्ने बच्चाहरूलाई 5 - 3 2 हुन्छ भन्ने थाहा हुन्छ, त्यो सिकाइएको हुन्छ। तर 3 - 3 - 5 - 2 हुन्छ भन्ने त्यो 2 त उनीहरूले आउँछ भन्ने बुझ्छन्, तर त्यो माइनस कहाँबाट आउँछ भन्ने कुरा तिनीहरूले बुझ्ने, तिनीहरूको त्यो अन्डरस्ट्यान्डिङ, तिनीहरूको बुझाइभन्दा, क्यापेसिटीभन्दा माथिको कुरा हो कि त्यो बिस्तारै माथि माथि पढ्दै गइसके पछाडि मात्र बुझ्न सकिन्छ। हो यसरी नै हामीले भक्तिमा यो कुराहरू बुझ्नु भनेको, यो भगवान्को बारेमा, सृष्टिको बारेमा बुझ्नु भनेको एकदमै गाह्रो कुरा हो। भर्खरको भर्खर हामीले भगवान्को बारेमा, यो सृष्टिको बारेमा सबैलाई बुझाउन सकिँदैन। बिस्तारै पञ्चाङ्ग भक्ति अपनाउनु पर्यो, साधुसङ्ग गर्नु पर्यो, नाम जप गर्नु पर्यो, भागवत श्रवण नित्य रूपमा गर्नु पर्यो, श्रीमूर्तिको सेवा गर्नु पर्यो, बेला बेलामा चाहिँ भक्त सङ्घमा चाहिँ मथुरा वास, वृन्दावन जानु पर्यो। यसरी पञ्चाङ्ग भक्ति अपनाउँदै गइसकेपछि मात्र बिस्तारै त्यो के गर्न सकिन्छ, यस्ता कुराहरूलाई बुझ्न सकिन्छ। भगवान् हाम्रो प्रयास र भगवान्को कृपाले मात्र बल्ल यो कुराहरूलाई बुझ्न सकिन्छ। यत्तिकै हामीले आफ्नो सीमित बुद्धि, सीमित शक्तिले, किनभने हाम्रो मन सीमित छ, के अरे हाम्रो बुद्धि सीमित छ, हाम्रो इन्टेलिजेन्स सीमित छ। यो सीमित इन्टेलिजेन्सले कहिले पनि हामीले भगवान्लाई के गर्न सकिँदैन, बुझ्न सकिँदैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। र अब अर्को प्रसङ्ग चाहिँ हामीले यहाँबाट के पाउन सक्छौँ, जस्तै अब भगवान्लाई बाँड्ने के, भगवान्लाई हामीले कसरी बाँड्न सक्छौँ त, होइन? वास्तवमा भगवान्लाई बाँड्नको लागि के गर्नुपर्छ त भन्दा, जस्तै हामीले दामोदर लीला मलाई त एकदम मनपर्छ जहिले पनि। त यशोदा मैयाले कसरी बाँड्नुभयो त भन्दा उहाँले प्रयास गर्नुभयो बिहानदेखि बेलुकासम्म भगवान्लाई बाँड्नको लागि जति बेला पनि बाँड्नुहुन्छ दुई अमल कहिले पुग्दैन, होइन? बाँड्न खोज्नुहुन्छ खोज्नुहुन्छ, कति प्रयास गर्नुहुन्छ, कहिले पनि त्यो दुई अमल पुग्दै पुग्दैन कि। भनेको मतलब हामीले त्यहाँबाट धेरै ठुलो शिक्षा लिन सकिन्छ यो भक्तिमा कि एउटा हामीले सकि नसकी आफ्नो साइडबाट एकदम बेस्ट अफ the best प्रयास गर्नुपर्छ, र दोस्रो भनेको भगवान्, गुरु, वैष्णवजनहरूको कृपाले, किनभने कृपा सिद्धि हामी त होइन, कृपाले मात्र हामीले के गर्न सकिन्छ, भगवान्लाई बाँड्न सकिन्छ। भगवान्लाई केवल बाँड्ने भनेको भक्ति, केवल भगवान्को भक्ति भनेको भगवान्भन्दा पनि अझै शक्तिशाली छ। कसैले पनि यो भगवान्को भक्तिको डोरीलाई काट्न सक्दैन, इभन भगवान्ले पनि के गर्न सक्नुहुन्न, यो भक्तिको डोरीलाई काट्न सक्नुहुन्न। र लास्टमा के गर्नुहुन्छ, भगवान् श्रीकृष्ण यशोदा मैयाको डोरीले के गर्नुहुन्छ, अन्तिममा बाँधिनुहुन्छ, होइन? एउटा अत्यन्त महत्त्वपूर्ण भजन पनि छ कि छिनसि सर्व छिनसि घोर यमपाश बन्धम भिनसि भीम भवपाश बन्धम छिनसि सर्वस्य समस्त्र बन्धम नैमात्मनो भक्त कीर्तम तु बन्धम। भगवान्ले कि यो भवसागरको डोरीलाई पनि काट्न सक्नुहुन्छ। हामी जन्म मृत्यु जराव्याधिको यो चक्रमा परिरहेका छौँ, यो डोरीलाई पनि भगवान्ले काट्न सक्नुहुन्छ। हामीलाई जन्म मृत्युको चक्रबाट हटाएर भगवान्को धाम लान सक्नुहुन्छ, त्यो भवसागरको डोरीलाई काट्न सक्नुहुन्छ, होइन? यमलोकमा परेको छ भने त्यो यमलोकबाट पनि हामीलाई छुटकारा दिएर आफ्नो धाम ल्याउन सक्नुहुन्छ। यमपासलाई पनि काट्न सक्नुहुन्छ। तर सम्पूर्ण जति पनि बन्धनहरू छन्, जति पनि बन्धनका डोरीहरू छन्, सबै डोरीहरूलाई भगवान्ले काट्न सक्नुहुन्छ। तर आफ्नो जो भक्त, जो प्रेममय भक्ति गरिराख्नु भएको छ, होइन, नैमात्मा अनुभक्त कृतम तु बन्धम, होइन, जो भगवानको शुद्ध भक्तहरूले जुन डोरीले बाँड्नु भएको छ त्यो डोरीलाई भगवान्ले पनि के गर्न सक्नुहुन्न त भन्दा काट्न सक्नु हुँदैन। हामीले यहाँबाट त्यो कुरा बुझ्न सक्छौँ। त्यही भएर प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलकयन्ति यं श्याम सुन्दर अचिन्त्य गुणरूपं गोविन्दमादि पुरुषं तमहं भजामि। जसले प्रेममै सेवा गरेको छ, होइन, प्रेममै जुन गाँजल लगाएको छ उसले सधैँभरि के गर्छ त भन्दा भगवानलाई आफ्नो दृष्टिमा देख्न सक्छ र भगवानलाई सधैँ आफ्नो हृदयमा बाँधेर के गर्न सक्छ, राख्न सक्छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्दछौँ। यसरी हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा भगवानलाई आफ्नो वंशमा ल्याउन सकिन्छ। र भगवान जस्तै यहाँ भगवान आर्च विग्रहको महत्त्वको बारेमा पनि अलिकति बोलेको छ कि भगवान आफ्नो भक्तको लागि एउटा आर्च विग्रहको रूपमा पनि बाकसमा रहन सक्नुहुन्छ र एउटा सानो बच्चालाई जसरी भगवान अब आफ्ना भक्तहरूले के गर्न सक्नुहुन्छ, सधैँ भगवानलाई सेवा गर्न सक्नुहुन्छ। पाँच प्रकारका चाहिँ भगवानको स्वरूपहरू हुन्छन्। पाँच प्रकारका स्वरूपमध्ये पहिलो स्वरूप भनेको परस्वरूप। यो मैले पहिलाको क्लासमा पनि भनेको थिएँ। परस्वरूप भनेको मतलब जो भगवान श्रीकृष्ण के हुनुहुन्छ, श्यामसुन्दर रूपमा चाहिँ गोलोकमा निवास गर्नुहुन्छ, उहाँलाई चाहिँ परस्वरूप। त्यो परस्वरूप भयो। दोस्रो भनेको चाहिँ विभव भन्छ। विभव स्वरूप भनेको ब्रह्मा विष्णु महेश्वर, यो सृष्टि पालन संहार गर्नको लागि चाहिँ सृष्टि पालन र संहार गर्नको लागि ब्रह्मा विष्णु महेश्वरको रूपमा आउनुभएको छ। जुन वासुदेव अधिष्ठ देवताको रूपमा हुनुहुन्छ। सङ्कर्षणबाट चाहिँ वासुदेव आउनुहुन्छ। अनि जो सङ्कर्षणबाट शिवजी आउनुहुन्छ, प्रद्युम्नबाट चाहिँ ब्रह्माजी आउनुहुन्छ र अनिरुद्धबाट ब्रह्माजी र प्रद्युम्नबाट चाहिँ विष्णुजी आउनुहुन्छ र अनिरुद्धबाट चाहिँ ब्रह्माजी आउनुहुन्छ र यो सृष्टि पालन र संहार गर्नको लागि आउनुहुन्छ। र त्यो भयो विभव स्वरूप भन्छ। अनि त्यसपछि वैभव स्वरूप भनेको चाहिँ भगवान चाहिँ विभिन्न अवस्थामा चाहिँ युगहरूमा चाहिँ अवतार लिनुहुन्छ, त्यो चाहिँ वैभव स्वरूप। जस्तै राम कृष्ण नरसिंह वराह जति पनि अवतार छ त्यसलाई चाहिँ वैभव स्वरूप भन्छ। र अन्तर्यामी भनेको हरेकको हृदयमा परमात्माको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ अन्तर्यामी स्वरूप भन्छ। र अर्को चाहिँ आर्च विग्रह स्वरूप। यो आर्च विग्रह भनेको आर्च विग्रहको रूपमा चाहिँ हुनुहुन्छ। त्यो स्वरूप भनेको भगवान्को आर्च एकदमै सुलभ अवतार भन्छ यसलाई चाहिँ। अहिलेको एकदम सर्वसुलभ अवतार भनेको आर्च विग्रह। यो पाँचवटा स्वरूपमा कुनै पनि भिन्न देख्नै मिल्दैन भनिएको छ कि। जस्तै अब यो पाँचवटा स्वरूपमध्ये सबैभन्दा सर्वसुलभ, सबैभन्दा उत्तम चाहिँ अवतार कुन हो त भन्ने कुरा हामीले हाम्रो लागि सबैभन्दा उपयुक्त कुन हो भन्दा आर्च विग्रह नै हो। जसरी एउटा चाहिँ उदाहरण लिन सकिन्छ, एकदमै तिर्खाएको व्यक्ति छ, एकदमै तिर्खाएको व्यक्ति छ। अब त्यो व्यक्तिलाई यो परस्वरूप भनेको भगवान चाहिँ श्यामसुन्दर कृष्णको दर्शन गर्नु भनेको कति गाह्रो छ भन्ने यो उदाहरणबाट बुझ्न सकिन्छ। यी पाँचवटा अब स्वरूपकै बारेमा मैले एउटा उदाहरणबाट बुझाउने प्रयास गर्छु। जस्तै एउटा एकदमै तिर्खाएको व्यक्ति छ, त्यो तिर्खाएको व्यक्तिलाई अब तिमीलाई चाहिँ पानी मागेको छ, उसले पानी चाहिँ खान त्यो बादलमा, कालो बादलमा चाहिँ त्यहाँ पानी छ, त्यहाँ जाऊ भने जस्तो अरे परस्वरूपको दर्शन गर्न सक्नु भने, श्यामसुन्दर कृष्णको हामीले दर्शन गर्न सक्नु भनेको त्यति अप्ठ्यारो हुन्छ, त्यति गाह्रो हुन्छ। अनि विभव र वैभव जुन मैले अगाडि नै भनिसकेँ, विभव र वैभव त्यो स्वरूपको दर्शन गर्नु भनेको जस्तै यो लेक साइड पारी एउटा त्यहाँ मूल छ होइन, त्यहाँ गएर पानी खाऊ भने जस्तै हो कि एकदम तिर्खाएर आएको छ व्यक्ति, त्यो व्यक्तिलाई त्यहाँ जाऊ भन्ने जस्तै हो, त्यति गाह्रो भयो नि त त्यो त होइन। त्यो विभव र वैभव स्वरूपको दर्शन गर्नु भनेको त्यस्तो हुन्छ। र अन्तर्यामी स्वरूपको दर्शन गर्नु भनेको, अन्तर्यामी भनेको हाम्रो परमात्माको रूपमा हरेकको हृदयमा हुनुहुन्छ भगवान् होइन, एको देव सर्वभूतेषु, सबैको हृदयमा परमात्माको रूपमा हुनुहुन्छ। उहाँको दर्शन गर्नु भनेको तिमी जहाँ छौ त्यही मुनि पानी छ, त्यो पानी चाहिँ खनेर खाऊ, त्यो निकालेर खाऊ भने जस्तो हो अरे विभव के अरे सरी अन्तर्यामी स्वरूपको दर्शन गर्नु भनेको। र आर्च विग्रह हेर्नुहोस् त, हामीले अहिले प्रत्यक्ष रूपमा भगवान्को के गर्न सकिरहेको छौँ, आर्च विग्रहको अवतारको दर्शन प्रत्यक्ष रूपमा स्वयं भगवान परस्वरूप र आर्च विग्रहमा कुनै पनि 1% पनि भिन्न छँदै छैन। त्यो भिन्न केवल हाम्रो दृष्टिले हो। हामी कस्तो दृष्टिले हेर्छौँ भगवान्लाई होइन, भौतिक दृष्टिले हेर्छौँ या आध्यात्मिक दृष्टिले हेर्छौँ, त्यो दृष्टिमा हाम्रो भिजनमा भर पर्ने कुरा हो, त्यो हाम्रो मनस्थितिमा भर पर्ने कुरा हो। कस्तो मनसायले हामीले भगवान्को दर्शन गरिन्छ, कस्तो भावले भगवान्को दर्शन गरिन्छ। त्यो भएर यो आर्च विग्रहको स्वरूपको दर्शन गर्नु भनेको त्यो कुनै व्यक्ति एकदम तिर्खाएर आएको छ, त्यो व्यक्तिलाई पानी पनि दिनु र त्यसमा चिनी हालेर कागती हालेर टक्क मिलाएर दिनु जस्तो हो कि आर्च विग्रहको दर्शन गर्नु सजिलो छ, केही गाह्रै छैन। यहाँ आउनु मात्र पर्यो, मन्दिर आएपछि सक्यो, भगवान्को प्रत्यक्ष हामीले दर्शन गर्न सक्छौँ। किनभने हाम्रो आचार्यहरूले प्राण प्रतिष्ठा गरेर विभिन्न वैदिक मन्त्रहरूबाट आह्वान गरेर यहाँ के गर्नुभएको छ, भगवान्लाई प्रविष्ट गर्नुभएको छ, ताकि भगवान् हाम्रो इच्छा अनुसार चल्नु, हाम्रो इच्छा अनुसार, भगवान्को इच्छा अनुसार भन्दा नि हाम्रो इच्छा अनुसार चल्नु। हामीले यहाँ जति बेला जति पनि हामीले सेवा गर्न पनि सक्छौँ, भगवान्लाई सेवा गर्नलाई केही गाह्रो छैन। भगवान्ले सेवा स्वीकारेर बस्नुभएको छ 24 घन्टा।
हामीले जति बेला पनि आएर भगवानको सेवा गर्न सक्छौँ, भगवानको दर्शन गर्न सक्छौँ, भगवानबाट हामीले कृपा ग्रहण गर्न सक्छौँ। यो आर्च विग्रह भनेको यति सर्वसुलभ हो। यो बद्ध जीवहरूलाई उद्धार गर्नको लागि भगवान के गर्नुभएको छ त भन्दा आर्च विग्रहको अवतारमा हरेकको घरमा भगवान हुनुहुन्छ। हरेकको जहाँ जाँदा पनि हामीले भगवानलाई लिएर हामीले जस्तो स्वभावले पनि हामीले भगवानलाई सेवा, यहाँ चाहिँ भनेको छ कि भक्तहरूले आफ्नो शुद्ध भक्तहरूले भगवानलाई जस्तो स्वरूपमा पनि के गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ। जस्तो स्वरूपमा पनि भगवान आफ्नो भक्तको अधीनमा रहन सक्नुहुन्छ। त्यही भएर यो आर्च विग्रह भनेको धेरै सर्वसुलभ अवतार हो। त्यही भएर हामीले भगवानको प्रत्यक्ष स्वयं गोलोकमा भगवानको सेवा गर्नु फल हामीले यहाँ मन्दिरमा आएर आर्च विग्रहको सेवा गरेर पाउन सक्छौँ, होइन? हामीले एउटा भजन पनि छ, हामीले गौर आरतीमा गाउँछौँ, कि बसियाछे गोरा चाँदेर रत्न सिंहासने आरती करे न ब्रह्मा आदिदेव गाने। त्यो जुन ब्रह्माजी शिवजीले नारद मुनिहरूले जुन पाउने सेवा हामीले के गरेका छौँ, पाइरहेका छौँ। यसलाई सामान्य सोच्नै हुँदैन। हामीले यदि सामान्य सोच्यो भने त्यसको हामीले फाइदा लिन सक्दैनौँ। त्यो भएर स्वयं ब्रह्माजी शिवजीले जुन गर्नुहुन्छ आरती गौराङ्ग महाप्रभु, त्यो आरती गर्ने सेवा कसले पाइरहेको छौँ? हामी बद्ध जीवहरूले पाइरहेको छौँ। त्यो भएर बद्ध जीवहरूले यो अप्राकृत अथवा स्पिरिचुअल वस्तु अथवा यो आध्यात्मिक चिजलाई देख्न नसकिने भएर भगवान के को रूपमा आउँछ? प्राकृत वस्तुको रूपमा। अथवा यो प्राकृत वस्तुलाई त हामीले देख्न सकिन्छ, आर्च विग्रह त हाम्रो आँखाले देख्न सकिन्छ। भगवान के को रूपमा आउनुभएको छ? प्राकृत अथवा यो वस्तुको यो आर्च विग्रहको त हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ। अप्राकृत वस्तुलाई देख्न नसकिने भएर नि त्यो गाह्रो हुने भएर बद्ध जीवहरूले दर्शन गर्न, यो माथिका चारवटा चाहिँ स्वरूपहरूको दर्शन गर्न गाह्रो हुने भएर नि भगवान के को रूपमा अवतार लिनुभएको छ त भन्दा आर्च विग्रहको रूपमा अवतार लिनुभएको छ। यसरी हामीले के गर्न सकिन्छ, भगवानलाई हरेक समयमा हामीले भगवानको सेवा गर्न सकिन्छ, दर्शन गर्न सकिन्छ। र यसलाई मैले भक्तिमा चाहिँ हामीले अब यो चाहिँ यो भौतिक दृष्टिलाई कसरी चाहिँ हेर्न सकिन्छ, अब भक्तिमा थोरै मेरो एउटा सानो रियलाइजेसन छ। जस्तै हामीले के हुन्छ भने भक्तिमा आउँदा पनि हामीले भौतिक दृष्टिले नै हेरिरहेको हुन्छ कि, जस्तै हामी मनको स्तरमा कसरी छ भन्दा हाम्रो बोलीबाट पनि थाहा हुन्छ कि हामीले मलाई मनपर्ने भक्त, मलाई मन नपर्ने भक्त। हेर्नुहोस् त, हामीले मनको स्तरमा छ, हामीले बुद्धिको स्तरमा पनि पुगिरहेको छ, होइन? मलाई मनपर्ने भक्त, मलाई मन नपर्ने भक्त, मलाई मनपर्ने सेवा, मलाई मन नपर्ने सेवा, आफ्नो स्वतन्त्रदारी तरिकाले हामीले सेवा गरिरहेको छ। त्यसरी हुँदैन। भक्तिमा आएर हामीले एउटा चाहिँ शारीरिक अवस्था, होइन, रूप गोस्वामीले पनि उपदेशामृत सिन्धुमा लेख्नुभएको छ, कुनै शारीरिक अपाङ्गता, रोग अथवा विभिन्न शारीरिक रूप रङको आधारमा हामीले भक्तहरूलाई हेर्नु हुँदैन। जसरी हिरण्याक्षले के गरेको छ, भगवान्लाई एउटा समात्न खोजिरहेको छ, भौतिक दृष्टिबाट हेर्दा समात्न खोजेको छ, तर भगवान् उम्किहाल्नुभयो त्यहाँबाट तत्काल अचानक। यसरी हामीले भक्तहरूलाई पनि कहिले पनि यो भौतिक दृष्टिले हेर्नु हुँदैन। प्रभुजीले भन्नुहुन्छ, हाम्रो सधैँ भनिरहनुहुन्छ कि हाम्रो वरिपरि कोही ब्रह्माजी छन्, कोही देवी देवता छन्, कोही भगवान्को पार्षद पनि हुन सक्छन्। त्यही भएर हामीले कसैलाई भौतिक तरिकाले कसैलाई हेर्नै हुँदैन, होइन? मलाई मनपर्ने भक्त, मलाई त्यो हाम्रो मनको स्तरमा छ हामी, होइन? त्यसरी हामीले कहिले पनि भक्तहरूलाई चाहिँ बिहेभ गर्नु हुँदैन, व्यवहार गर्नु हुँदैन। सबैलाई पूर्ण सम्मान दिनुपर्छ र आफूलाई तृणादपि सुनिचेन तरुरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि, यो कुनै पनि मान सम्मानको केही पनि आश नराखिकन आफूलाई तुच्छ स्तरमा राखेर सधैँ अगाडि बढ्नुपर्छ भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ समाप्त गर्न चाहन्छु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवत पुराण की केही प्रश्नहरू भएपछि अहिले प्रत्यक्ष।
हरे नाम हरे नाम हरे नामैव केवलं कलौ नास्तैव नास्तैव नास्ति